निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, तत्कालीन जम्मू कश्मीर राज्यलाई केन्द्रशासित प्रदेश बनाएपछि भारतले कार्तिक 16 गते नयाँ राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक गर्यो। भारतले नक्सा सार्वजनिक गर्दा ठेस चाहिँ हामीलाई पर्यो, किनकि उसले हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई आफ्नो भूगोलभित्र समेट्यो। कालापानीमा वर्षौंदेखि भारतीय सेनाले परेड खेलिरहेको यथार्थमा गम्भीर नभएका हामीलाई भारतीय नक्साले तरङ्गित बनाइदियो। सरकारदेखि राजनीतिक नेतृत्वले भारतीय कदमप्रति आपत्ति जनाए। नागरिकले सडकमै उत्रिएर गो ब्याक इन्डियाको नारा घन्काए। भारतले नयाँ नक्सामा नेपाली सीमातर्फ पुरानो भन्दा कुनै फेरबदल नगरिएको जिकिर गरिरहँदा आम नेपाली भारतीय हेपा प्रवृत्तिको विरोधमा उत्रिए। तर आफ्नै थैलो राम्रोसँग नबाँध्दा चोर पल्किएको हो भन्ने कोणबाट पनि सीमा बहस भइरहेको छ। अर्थात् हामीले नै सीमा रक्षा गर्न नसक्नुको फाइदा भारतले निरन्तर उठाइरहेको छ।
नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत रहेको छ। 1000 किलोमिटर भन्दा बढी सीमा क्षेत्र भारतसँग जोडिएका छन्। तीमध्ये 60,000 हेक्टर नेपाली भूमि भारतले अतिक्रमण गर्दै आएको छ। लिपुलेक, कालापानी, लिम्पियाधुरा मात्र होइन, सुस्ता र अनेक सीमावर्ती क्षेत्रमा भारतीय दादागिरी सहजै हुने गरेको छ। आफ्नो 1 इन्च जमिन मिच्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरे पनि उहाँको गृह जिल्ला झापामा पनि सीमा मिचिएको छ भने इलामको सन्दकपुरदेखि रोङ गाउँपालिकाको मेचेखोसम्म 52.5 किलोमिटर क्षेत्रमा 37वटा स्तम्भ हराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको 118 किलोमिटर सीमा क्षेत्रमा 1700 हेक्टर नेपाली भूभाग भारतले अतिक्रमण गरेको छ। प्रधानमन्त्रीले 1 इन्च पनि सीमा मिच्न नदिने उद्घोष गरिरहँदा गृह जिल्लावासी भने भारतीय नागरिक बन्नु परेको पीडामा छन्। भारतले मिचेका क्षेत्र मेची नदीको विभिन्न 8 तटीय क्षेत्र, मेची पारीको गाउँ, कचनकवलको पाठामारी, महेशपुर, यी बाहेकका अन्य जिल्लामा पनि भारतीय अतिक्रमण भएको छ। कचनकवल गाउँपालिकाको पाठामारी क्षेत्रमा करिब 20 घर, मेची पारीको सन्थाल बस्तीको 7 घर, मेचीनगर स्थित भान्सा खोलामा 11 परिवार बसेको नेपाली भूभाग 2052 सालअघि नेपालमै थियो। तर भारतीय प्रशासन, सुरक्षा फौज तथा भारतीय नागरिकले विभिन्न बहानामा नेपाली भूभाग आफ्नो भएको दावी गर्ने गरेका छन्।
117 कट्ठा 10 धुर जग्गा चाहिँ अहिले भारतले खाइराखेको छ, नेपालको जग्गा, यो बोर्डरको यस्तो खाइराखेको छ। अनि उनीहरूले चाहिँ हाम्रो सरकारले कुनै अवस्था गरिदिएको छैन। हामीहरूलाई चाहिँ यो जस्तो कि महाकाली अञ्चल, यो काश्मीरको जस्तै हामीहरूलाई जनसङ्ख्यालाई तोतोमा तोमा पारेर यहाँ थिचोमिचो पारिदियो।
104 र 105 नम्बर सीमा पिलरले घेरिएको गाउँलाई भारतले नेपाली बस्ती जोगाएर भी आकारले नेपाली भूमि कब्जामा लिएको छ। विक्रम सम्वत 2020 सालमा अहिले भारतले कब्जामा लिएको भूभागबाट मेची नदी बगेको इतिहास छ। 104 नम्बर पिलर नजिकै भारतको सन्थाल बस्ती हो। पहिले त्यो बस्ती नेपालमा थियो। नेपालको धनी पूर्जा भएका स्थानीय 20 वर्षपछि भारतीय नागरिक भएको गुनासो गर्छन्।
पहिला नेपालमै थियो।
अब चाहिँ नेपालमा थियो, अब भारत भयो।
ए, कति भयो तिमीहरू भारत भएको?
अब भयो यसै 20 वर्ष भयो।
20 वर्ष भयो। अनि पहिला चाहिँ धनी पूजा नेपालकै थियो?
नेपालको थियो।
भारत बेलायतको उपनिवेश हुँदा भएको सुगौली सन्धि बमोजिम दुवै देशको सीमा जङ्गे पिलरले छुट्याइएको थियो। जङ्गे पिलरलाई सीमा पिलर मानेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौंदेखि नेपाली बसोबास गर्दै आएका थिए। पूर्वको सिमाना मेची नदीको बहाव परिवर्तन र बाढीका कारण सीमा स्तम्भ बगाउँदा भारतले 2043 सालदेखि सीमा मिच्न सुरु गरेको पाइन्छ। 2052 सालमा आफूले भोगचलन गर्दै आएको नेपाली भूमिको धनी पूर्जा बनाउन खोज्दा पुरै भूमि भारततर्फ परेपछि झापावासी समस्यामा परेको प्राध्यापक तथा सीमाविद चिन्तामणि दाहालले बताए।
चन्द्रगढी हाई स्कुलको जमिन पर्छ होइन, त्यहाँ पनि 20-25 बिघा एरिया देखियो। त्यसपछि तर भद्रपुर हाई स्कुल अगाडिपट्टिको लगभग 50-60 बिघा एरिया पर्छ। त्यसपछि सिधै तल गएर पाठामारीमा गएर लगभग त्यति नै पर्छ। अनि पृथ्वीनगरको पनि चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सा भनेर धनी पूर्जा राखेर चिया खेती गरेर ठाउँ त्यो पनि इन्डियातिरको नक्साले लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भनेको छ त्यो एरिया। गर्दाखेरि लगभग झापामै 1700-1800 हेक्टर जमिन चाहिँ अतिक्रमित भयो भन्ने कुरा आयो। अनि अर्को चाहिँ 10 गजा छुट्टिएन, 10 गजामा पनि खेती गरेर देखियो, 10 गजामै घर बनाएर बसेको पनि देखियो, 10 गजाको पनि अतिक्रमण 10 गजामा पनि छुट्टिएन।
पटक पटक भारतको दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकारले खासै चासो दिएको छैन। नेपालतर्फ 10 गजा क्षेत्रको सुरक्षा प्रभावकारी नभएकाले सीमामा भारतीयको दबदबा वर्षौंदेखि रहेको उनीहरूको भनाइ छ। यस्तै पीडा छ इलामको पनि। सीमावर्ती क्षेत्रमा मुख्य जङ्गे पिल्लर 17 हुनुपर्नेमा 16वटा मात्र छन्। सहायक पिल्लर 83 हुनुपर्नेमा 72 र सानो पिल्लर 46 हुनुपर्नेमा 21वटा मात्र छन्। सन्दकपुरदेखि मेचीखोसम्म नेपाली सुरक्षाकर्मीको उपस्थिति नै छैन। उता भारतीय सीमा सुरक्षा बलको 3 देखि 4 किलोमिटरको दूरीमा क्याम्प राखिएको छ। सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन आउटपोस्ट बिओपी पशुपतिनगरको फाटकमा मात्र रहेको छ। नेपालकै भूभाग सन्दकपुरको भ्यू टावर निर्माण स्थलमा नेपालीलाई नै जान भारतको एसएसबीले रोक लगाउने गरेको छ। सीमा पिलर नै कतिपय ठाउँमा गायब भएका कारण पनि सीमामा समस्या बल्झने गरेको जानकारहरू बताउँछन्। सीमा क्षेत्रको अतिक्रमणको विरुद्धमा विद्यार्थी सङ्गठनहरूले छुट्टा छुट्टै प्रदर्शन जारी राखेका छन्। सरकारले भने सीमा विवाद हल गर्न कूटनीतिक पहल नगरेको प्रदर्शनमा रहेका विद्यार्थीहरू बताउँछन्।
हाम्रो इलाम जिल्लामा पनि चाहिँ पटक पटक इलामको राजनैतिक दलका प्रमुखहरू र चाहिँ सिडिओ कार्यालयका प्रमुखहरू लगायत र भारतीय पक्षका पनि चाहिँ प्रमुखहरू भएर 2-3 पटक कूटनैतिक छलफल भेला पनि बसेको छ। इलामवासीले पनि चाहिँ धेरै आन्दोलन गरेका छन्। अहिले हामी नेपाल विद्यार्थी सङ्घ इलाम जिल्लामा पनि मिचिएको सीमाको पक्षमा पनि हामी चाहिँ वकालत गरिरहेका छौँ, बोलिरहेका छौँ, हामीले आन्दोलन जारी राखेका छौँ। त्यस्तै गरी इलामको सन्दकपुर देखि त्यस पछाडि कालपोखरी, जौबारी अनि माने भन्ज्याङ, पशुपति नगर, सिमाना बजार जुन चाहिँ यो नेपालका महत्त्वपूर्ण सीमा क्षेत्रका बजार हुन्, त्यहाँनिर चाहिँ भारतीय पक्षले चाहिँ 10 जग्गा भनेर चाहिँ गुगल म्यापमा पनि चाहिँ आफ्नो देशमा पर्ने भनेर चाहिँ भनिराखेको खण्डमा हामी हाम्रो जग्गा फिर्ता गरेर नेपाली भूमिलाई चाहिँ हामी नेपालीहरू सार्वभौम सत्ता सम्पन्न चाहिँ राष्ट्रका हामी जनता हौँ भनेर हामी आन्दोलित भइराखेका छौँ।
स्थानीय प्रशासनले 2065मा गरेको अनुगमन अनुसार इलामको सन्दकपुरदेखि जिर्मलेसम्मको 44 किलोमिटर क्षेत्रमध्ये सन्दकपुर, माने भन्ज्याङ, सिमाना बजार, पुलखोला, फाटक, पेनल, हिले, गुफा पातल र 26 पशुपति नगर लगायत क्षेत्रमा समस्या छ। नेपाली सीमा मिचिँदा प्रशासन भने संयुक्त सीमा बैठक बसेर समस्या समाधान गर्ने बताउँदै आएको छ।
भारतले हाम्रोतिर चाहिँ नि केही संरचनाहरू बनाएको, हाम्रा संरचनाहरू चाहिँ हामीले हाम्रो भनेको भूमिमा बनाउनलाई अलिकति भारतमा पर्छ भनेर रोकिदिएको अवस्था छ। र यसको लागि चाहिँ अब हामीले चाहिँ मुखले भन्ने चाहिँ नि एउटा कुरा भयो, तर हाम्रो जोइन्ट कमिटीले सीमाको काम गरिरहेको छ र त्यो सीमाको काम झापाको सिद्धिसकेपछि चाहिँ अब पालो चाहिँ हाम्रो चाहिँ यो इलाम र चाहिँ योभन्दा मास्तिरको जिल्लाको आएको अवस्था छ। र ती समस्याहरू चाहिँ एउटा चाहिँ प्रमाणहरू र यो सीमाको अवलोकन गरिसकेपछि नेपालको र भारतको जोइन्ट जुन समिति छ त्यसले चाहिँ यकिन गरेर डिमार्केसन गरिदिएपछि त्यसमा चाहिँ हामीले चाहिँ सीमा स्तम्भहरू र सिमानाहरू चाहिँ वैज्ञानिक हिसाबले र सहमतिपूर्वक हामीले चाहिँ छुट्याउन सक्छौँ र त्यसपछि चाहिँ धेरै समस्या आउँदैन। अहिले चाहिँ त्यो जोइन्ट मिटिङ नबसिकन अथवा सरकारी आधिकारिक निर्णय गर्ने र छुट्याउने जुन समिति हो त्यसले नगरिकन अरूले गर्दा चाहिँ अहिले धेरै ठाउँ हाम्रो चाहिँ थप संरचनाहरू विवाद भनिएका ठाउँमा नबनाउने भन्ने खालको अवस्था रहिरहेको छ।
पूर्वी सीमावर्ती सन्दकपुर क्षेत्रमा भारतले पर्यटन मार्फत उल्लेख्य फाइदा लिएको छ। भारत भएर आउने पर्यटकले कतिपय स्थानमा नेपाल क्षेत्रको सडक प्रयोग गर्छन् भने दृश्यावलोकनसहित विभिन्न पर्यटकीय गतिविधिका लागि नेपाली भूमि पनि प्रयोग हुन्छ। तर फाइदा भारतले नै लिने गरेको छ। नेपाली सुरक्षाकर्मीको अनुपस्थितिमा अहिले सन्दकपुर लगायतका क्षेत्र भारतले आफ्नै जसरी प्रयोग गर्दै आएको छ।
बहसका कोण जे भए पनि नेपाल भारतबीच रहेको सीमा विवाद समाधानका लागि विभिन्न संयन्त्र क्रियाशील रहेका बेला तिनको निष्कर्ष समेत नकुरी भारतले नयाँ नक्सा मार्फत नेपाली भूगोलमा जसरी धावा बोलेको छ त्यो दुई देशबीच भएका सन्धिको मात्र होइन, अन्तर्राष्ट्रिय कानुनकै पनि बरखिलाफ हो। भारतको नयाँ नक्साका कारण अहिले कालापानी क्षेत्र पुनः चर्चामा आए पनि भारतले नेपालको करिब 70-60 हजार हेक्टर जमिन अतिक्रमण गरिरहेको छ वर्षौंदेखि। कहाँ कहाँ भएको छ त अतिक्रमण, अब त्यो हेरौँ।
नेपालको 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन् र नेपाल भारत बीच 1880 किलोमिटर सीमारेखा छ। त्यसमध्ये 23 जिल्लामा सीमा विवाद छ। धनुषा, बैतडी, डडेलधुरामा मात्रै विवाद छैन। नेपाल भारत सीमारेखाको 71 स्थानमा अतिक्रमण, मिचान र वाद विवाद छ र यस्तो विवादित क्षेत्रफल 60,662 हेक्टर छ। यीमध्ये कालापानी, लिम्पियाधुरा क्षेत्रमा 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लामा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमित भएको छ। कुन जिल्लामा कति अतिक्रमण? ताप्लेजुङ, टिम्बा पोखरी, कावेली लामेखोला, काब्रू पहाड र तुमलिङ बस्ती 2020 हेक्टर। पाँचथर, अहलगैरी र चिवा भन्ज्याङ 114 हेक्टर। इलाम, पशुपतिनगर, फाटक, माने भन्ज्याङ, सन्दकपुर 82 हेक्टर। झापा, कारोबारी, पाठामारी, महेशपुर, भद्रपुर, कालीखज्जर, भान्साखोला, नकलबन्दा, बाहुनडागी 174 हेक्टर। मोरङ, बुद्धनगर, बहुका चोप्राहा, सोनापुर दोरिया 35 हेक्टर। सुनसरी, कटैया भण्टाबारी, शिवगञ्ज पकरिया र साहेबगञ्ज 43 हेक्टर। सप्तरी, सुवर्णपट्टि, बारदाही, सखडा छिन्नमस्ता, लालपट्टि गोविन्दपुर, कुनौली, विष्णुपुर शिवनगर, गोबरडाँडा 175 हेक्टर। सिराहा, माडर चन्द्रगञ्ज र टाँडी 11 हेक्टर। महोत्तरी, सम्सी र सिसवा कटैया 14 हेक्टर। सर्लाही, त्रिभुवन बस्ती र सङ्ग्रामपुर 12 हेक्टर। रौतहट, गौर जमुना 15 हेक्टर। बारा, दक्षिण भितकैया 30 हेक्टर। पर्सा, ठोरी, लक्ष्मीपुर पिपरा, दसौता, मितेरी पुल, अहिरटोल, इनरुवा चमारटोल 233 हेक्टर। चितवन, वाल्मीकि आश्रम र दारनाला दारीचुरे 174 हेक्टर। नवलपरासी, सुस्ता 14,500 हेक्टर। रूपन्देही, मर्चवार र बेलहिया 55 हेक्टर। कपिलवस्तु, कृष्णनगर बजार 1 हेक्टर। दाङ, कोइलाबास 25 हेक्टर। बाँके, होलिया र नैनापुर 51 हेक्टर। बर्दिया, नकुवा नाला, खैरीगाउँ गेरुवा, चौगुर्जी 21 हेक्टर। कैलाली, फुलबारी गाउँ, कौवाखेदा, कुसुमघाट, राजपुर 266 हेक्टर। कञ्चनपुर, ब्रह्मदेव मण्डी, टनकपुर ब्यारेज, शारदा ब्यारेज, बनबासा, गड्डा चौकी, शुक्लाफाँट, भुतगाउँ र परासन 1611 हेक्टर। दार्चुला, कालापानी, लिम्पियाधुरा र लिपुलेक 37,000 हेक्टर। भारतले नेपालतर्फको सीमा क्षेत्रमा 45,000 सेना तैनात गरेको छ। प्रत्येक 1 किलोमिटरमा 25 जना सुरक्षाकर्मी छन्। नेपालले भने भारतसँग सीमा जोडिएका 26 मध्ये 18 जिल्लामा मात्रै सशस्त्र प्रहरीको क्याम्प राखेको छ, त्यो पनि सीमाभन्दा 3-4 किलोमिटर भित्रै। कतिपय ठाउँमा त सीमा सुरक्षा बल सदरमुकाममै सीमित छ।
सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीका अनुसार 9वटा जङ्गे पिलर र 28वटा मुख्य स्तम्भ हराएका छन्। ती सबै भारततर्फका हुन्। कतिपय प्राकृतिक प्रकोपका समयमा हराएका भए पनि अधिकांश सीमा स्तम्भ भारतीय पक्षले रातारात उखेलेर फालेका हुन्। स्तम्भ नै नहुँदा सीमा विवाद हुने नै भयो।
महाकाली नदीको मुहान कुन हो भनेर निर्धारण हुन नसक्नु नै कालापानी समस्याको मूल कारण हो। कालीको मुहान लिम्पियाधुरा हो कि लिपुलेक भन्ज्याङ हो कि वा नक्कली कालीको मूर्ति स्थापना गरिएको ठाउँमा हो भन्ने विषय नै विवादित छ। पुराना ऐतिहासिक कागजात, सुगौली सन्धि यताका नक्सा, लेखोट आदि प्रमाणले काली नदीको मुहान लिम्पियाधुरा देखाएको छ। तर त्यसैले यो क्षेत्रको समस्या समाधान गर्दा तिनै नक्साहरूलाई आधार मानी समाधान गरिनुपर्छ। भारतको नियत जे भए पनि सडकमा जति नै चर्को स्वरमा गो ब्याक इन्डियाको नारा लगाइए पनि उसँग पौठे जोरी खेलेर नेपालले सीमा विवाद समाधान गर्न सक्दैन। त्यसैले प्रमाणहरू जुटाएर कूटनीतिक माध्यमबाटै समस्याको समाधान खोज्नुको विकल्प छैन। सर्वदलीय सर्वपक्षीय बैठकको म्यान्डेट अनुसार सरकारले परराष्ट्र मन्त्रीको नेतृत्वमा सर्वदलीय तथा सर्वपक्षीय राष्ट्रिय समूह बनाएर प्रमाण जुटाउन र वार्ताका लागि कूटनीतिक पहल थाल्नु आवश्यक छ। कार्तिक 16 यता चर्को रूपमा उठेको यो विषयमा सरकारले विज्ञप्ति मार्फत असन्तुष्टि जारी र दलीय छलफल बाहेक के के गर्यो स्पष्ट पारेको छैन। भारतले नयाँ नक्सा निकालेपछि यही बेला आएको छ सन् 1816 पछि समस्या समाधान गर्ने अवसर। राष्ट्रले सुझबुझपूर्ण तरिका अपनाएर भएका प्रमाण पेश गर्ने हिम्मत राख्ने हो भने झन्डै 6 दशकदेखिको समस्या समाधान मात्र हुँदैन, नेपाल भारत सम्बन्ध पनि असल छिमेकीमा रूपान्तरण हुन्छ। छिटफुट रूपमा देखिएको उग्र राष्ट्रवादको प्रदर्शनले कालापानी क्षेत्र भारतीय कब्जाबाट फिर्ता हुँदैन भन्नेमा चाहिँ सबै सचेत हुन जरुरी छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।